सबैको घरमा माघे चाडपर्व घर दैलोमा भित्रिएको छ, तर दर्शक महानुभावहरू, यो घरमा रुवाबासी चलेको छ।
अब मरु भने कसरी मरु, म मात्रै मरेर अब नानीलाई कसले हेर्छ, बाबुलाई कसले हेर्छ, अब यहाँलाई कसले स्याहार सुसार गर्छ भनेर कस्तो दिमागमा टेन्सन हुन्छ सर। कहिले त के गरौँ के गरौँ हुन्छ सर।
म्यादी प्रहरीमा गएका थिए सह यादव चौधरी। म्यादी प्रहरीको सबै तालिम सकेर घर आएका थिए। त्यही बेला घर छेउमा रहेको रुखमा चढेका उनी एक्कासी रुखबाट लडे। त्यसपछि व्हिलचेयरको सहाराले बाँच्नु पर्यो।
रुख चढ्नको कारण अब आमाले भन्नुहुन्थ्यो रुख काट्न जा छोरा, बार बारौला भनेर केही ठाँटिने सर। अनि जा छोरा त कहिले फर्किन्छस्, कहिले कहिले आउँछस्, पार बेर्नको लागि काट्देल छोरा भनेर पठाउनु भयो। अनि त्यस्तो बाट रुखबाट लड्नुभयो। अनि यस्तो सोचेको थिएनौँ यो भाषा भनेर। अनि
आज सह यादव चौधरी रुखबाट लडेको 3 वर्ष भइसक्यो, तर उपचार गर्ने पैसा नहुँदा दिसा पिसाब अरूले नै गराइदिनुपर्छ। उनको पछाडिको ढाड भाँचिएको छ, खुट्टा पुरै सुन्निएको छ, पेटभित्र रहेको पिसाब थैली बाहिर प्लास्टिकमा पोको पारेर राखिएको अवस्थामा छ।
अब त्यस्तो हामीसँग पैसा छैन, त्यही भएर घरमा यस्तो अवस्थामा बस्नु परेको छ सर। पैसा भए कतै जान्थ्यौँ कि भन्ने सोच हुन्छ।
केले सपोर्ट दिएको छ अहिले यसरी बस्न सक्नु भएको छ?
यहाँ रडले रड हालिदिएको छ।
रड हाल्दैछ भित्रै, छालाभित्रबाट कि बाहिरबाट?
हजुर, भित्रबाट धेरैचोटि अपरेसन भइसक्यो सर, पैसा धेरै खाँचो छ।
श्रीमतीले अहिलेसम्म सरसापट गरेर श्रीमानको उपचार गराइरहेकी थिइन्, तर दर्शक महानुभावहरू, उनले यतिका पैसा जुटाउन सकेनन्। घरमा कमाउने मान्छे कोही थिएनन्। त्यही कमाउने मान्छे पनि अहिले यस्तो बिरामी भइसकेपछि छरछिमेक इष्टमित्रले पैसा दिन छाडे।
सन्चो हुन्छ भन्नुभएको छ?
हजुर, फोन गर्नुभएको थियो, हुन्छ अनि पैसा जुटाउ र छिटो आऊ भनेर भन्नुभएको छ। अनि पैसाको कारणले हामी रोकिरहेछौँ। जति अलिअलि जग्गा थियो र त्यो पनि बेचिहाल्यौँ, त्यो पनि पहिले नै सिद्धिएको छ। अझै ऋण त कति छ कति छ तिर्ने, फोन आउँछ पैसा दिनुहोस् भनेर, पैसा छैन के गर्ने सर।
सह यादव चौधरीको उपचारको लागि धेरै रकम लाग्ने भएकाले भिडियोमा दिएको खाता नम्बरमा सबैले सक्दो सहयोग गर्नुहोला।
तनाव त कस्तो कस्तो सर, अब मरु भने कसरी मरु, अब म मरेर अब यहाँ हुनुहुन्छ अनि नानी बाबुलाई हेर्छु र म त कस्तो हुन्छ कस्तो सर।
दर्शक महानुभावहरू नमस्कार, म ज्ञानेन्द्र राई। यति बेला म घोराही महानगरपालिका वडा नम्बर 8 सौरी भन्ने ठाउँमा आइपुगेको छु। आर्थिक अवस्था निकै कमजोर भएको यो परिवारलाई जति सक्नुहुन्छ भिडियोमा दिएको खाता नम्बरमा सबैले सहयोग गरिदिनुहोला। यो परिवारलाई पैसाको निकै नै खाँचो छ।
त्यही भएर सहयोग गरिदिनु होला। मेरो श्रीमान पनि अरूलाई हिँड्या देख्छु र कति मन रुन्छ सर। बच्चा बच्ची साना साना छन्, स्कुल जान्छन्, पैसा धेरै खाँचो छ सर हामीलाई, केही छैन कर कमाइ। अब म पनि कतै जाउँ भने यहाँलाई उठाउनुपर्छ, बसाउनुपर्छ, खुवाउनुपर्छ, सबै चिज गराउनुपर्छ सर, केही गर्न सक्ने हुन्न।
दिसा पिसाब गराउने, यताउता गराउनु पर्ने सबै हजुरले गर्नुहुन्छ।
हजुर।
हजुर चाहिँ सहदेवको श्रीमती, हजुरको नाम भन्नुहोस् त।
हजुर, सुनिता चौधरी।
श्रीमानको यो अवस्थाबारे त्यति बेला के गर्न चाहिँ रुखमा चढ्नु भएको थियो, थोरै त्यतातिर जाउँ, त्यसपछि अन्य कुराकानी गरौँला।
अब रुख चढ्नको कारण अब आमाले भन्नुहुन्थ्यो रुख काट्न जा छोरा, बार बारौला भनेर केही ठाँटिने सर। यस्तो अवस्थामा अनि लोट्नुभयो
के गर्नको लागि त्यो काट्न पठाउनु भएको थियो आमाले?
रुख बार बार्नको लागि सर। अनि जा छोरा त कहिले फर्किन्छस्, कहिले कहिले आउँछस्, पार बेर्नको लागि काट्देल छोरा भनेर पठाउनु भयो। अनि त्यस्तो बाट रुखबाट लड्नुभयो। अनि यस्तो सोचेको थिएनौँ यो भाषा भनेर। अनि घोराइ लग्यौँ र धेरै सिटी स्क्यान गऱ्यौँ, भिडियो एक्सरे गरायौँ र ढाड भाँचिया छ भनेर अनि नेपालगञ्ज तुरुन्त रिफर गरेर लग्यौँ। अनि पैसाहरू थिएन, दिदी भिनाजुहरूसँग यताउति मागचाङ गरेर अनि उहाँसम्म पुर्यायौँ। अनि त्यहाँ पनि हुन सक्दैन भन्यो।
त्यस बखत चाहिँ के गर्नुहुन्थ्यो सहदेव चौधरीले?
सर विदेश जानुभएको थियो, घर आउनुभएको थियो। अनि म्यादीको लागि तालिम गरेर फर्किनु भएको थियो, सकेर सबै तालिम सकेर।
ए चुनाव आइरहेको बखत चाहिँ म्यादी प्रहरीमा भर्ती हुने भनेर तालिम गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर, तालिम गरेर सकिसक्नु भएको थियो, अब खटिन मात्रै बाँकी थियो।
अनि त्यही लास्ट दिन छुट्टी भए बेला आउनु भएको थियो बिदामा। अनि आमाले भन्नुभयो जा छोरा रुख काट्देल, अनि बारहरू बार्नु छ, अनि कसले गरिदिन्छ जा भन्नुभयो। अनि जानुभयो अनि लोट्नुभयो। त्यही हो, धेरै खर्च लागिसक्यो सर हाम्रो।
सरसापट गरेर ऋणधन गरेर चाहिँ उपचार गर्ने प्रयास त गर्नुभयो, ऋण मात्रै लाग्यो, उहाँको चाहिँ उपचार के अरे सम्भव देखेन अथवा के कारणले अहिले चाहिँ यसरी थलिराख्नु भएको छ?
हजुर
उपचार सम्भव छ छैन के भन्नुहुन्छ डाक्टरले?
सम्भव छ भन्नुहुन्थ्यो। अस्ति न फोन गरेको थियौँ काठमाडौँ, सकभर चाँडै छिटो आउनुहोस् यो हुन्छ भनेर फोन गरेको थियो डाक्टरले। अब पैसा छैन खैबाट आउने, अनि त्यही तपाईँहरूले बोलाएको सहयोग कतैबाट जुट्छ कि मेरो श्रीमान हिँड्नुहुन्छ कि भनेर म धेरै आशा पोखेको छु सर। 3-3 वर्ष हुन लागिसक्यो, त्यही भएर सहयोग गरिदिनु होला। मेरो श्रीमान पनि अरूलाई हिँड्या देख्छु र कति मन रुन्छ सर। बच्चा बच्ची साना साना छन्, स्कुल जान्छन्, पैसा धेरै खाँचो छ सर हामीलाई, केही छैन कर कमाइ। अब म पनि कतै जाउँ भने यहाँलाई उठाउनुपर्छ, बसाउनुपर्छ, खुवाउनुपर्छ, सबै चिज गराउनुपर्छ सर, केही गर्न सक्ने हुन्न।
दिसा पिसाब गराउने यताउता गराउनु पर्ने सबै हजुरले गर्नुहुन्छ।
हजुर सबै मैले गर्छु। अनि कतै काम परे बेला आमा बुवाले सहयोग गर्नुहुन्छ। म कहीँ जाउँ कमाउन भने जान सक्दैन सर, यहाँलाई स्याहार सुसार गर्नु हेर्नुपर्छ, यही हो।
आय आर्जनका स्रोतहरू के छ? आम्दानी हुने त्यस्तो छ?
आम्दानी त्यही अलिअलि जग्गा छ सर, त्यही जग्गाबाट अब खाने उ गर्ने छ, त्यस्तो छैन सर। कहीँबाट पैसा त्यस्तो कमाउने मान्छे यहाँ नै हुनुहुन्छ। अब घरमा बुवाआमा पनि बुढो हुनुहुन्छ, बच्चा बच्ची पनि साना साना छन्। अब बाबु नानी भर्खर 4 वर्षकी छ, अनि बाबु भर्खर 12 वर्ष पुग्यो।
डाक्टरले के भन्नुभएको छ? के कति खर्च गरेपछि चाहिँ हजुरको श्रीमान निको हुनुहुन्छ, अरू जस्तै हिँड्न सक्ने बनाउनका लागि कति जति खर्च लाग्ने के अनुमानित भन्नुभएको छ कि नै?
अनुमान त अब धेरै दिन यस्तो रोग त अब चाँडै सन्चो हुन्न, अनि धेरै दिन लाग्छ, अनि खर्च त धेरै लाग्छ सर। अब त्यस्तो हामीसँग पैसा छैन, त्यही भएर घरमा यस्तो अवस्थामा बस्नु परेको छ सर। पैसा भए कतै जान्थ्यौँ कि भन्ने सोच हुन्छ।
कस्तो कहाँनिरको त्यो भाँचिएको हो त्यो पछाडि केले सपोर्ट दिएको छ अहिले यसरी बस्न सक्नु भएको छ?
हजुर बिचमा यहाँ रड हालिदिएको छ।
रड हाल्दैछ भित्रै छालाभित्रबाट कि बाहिरबाट?
हजुर भित्रबाट धेरैचोटि अपरेसन भइसक्यो सर, पैसा धेरै खाँचो छ, के गर्ने।
अनि यो सन्चो हुन्छ भन्नुभएको छ?
हजुर फोन गर्नुभएको थियो, हुन्छ अनि पैसा जुटाउ र छिटो आऊ भनेर भन्नुभएको छ। अनि पैसाको कारणले हामी रोकिरहेछौँ। जति अलिअलि जग्गा थियो र त्यो पनि बेचिहाल्यौँ, त्यो पनि पहिले नै सिद्धिएको सर। अझै ऋण त कति छ कति छ तिर्ने, फोन आउँछ पैसा दिनुहोस् भनेर, पैसा छैन के गर्ने सर। ए हो,
यति धेरै जिम्मेवारी छ, त्यसमाथि ऋणको भारी छ, तपाईँलाई त धेरै तनाव हुन्छ होला।
तनाव त कस्तो कस्तो सर। अब मरु भने कसरी मरु, अब म मरेर अब यहाँ हुनुहुन्छ अनि नानी बाबुलाई हेर्छु र म त कस्तो हुन्छ कस्तो सर। अब मरु भने कसरी मरु, म मात्रै मरेर अब नानीलाई कसले हेर्छ, बाबुलाई कसले हेर्छ भाइ।